नेपालको राजनीतिमा भनौँ न एउटा ठूलै तरङ्ग आएको छ अनि 2026 को चुनाव नजिकिँदै गर्दा यो तरङ्गले स्थापित शक्तिहरूलाई नराम्ररी हल्लाउन सक्छ। आउनुहोस्, यो नयाँ गठबन्धन र यसले ल्याउन सक्ने चुनौतीहरूलाई अलि नजिकबाट निहालौं। अब यो प्रश्न सुन्दा अलिकति अचम्म लाग्न सक्छ, हैन त? तर यो प्रश्नले नेपालको राजनीतिमा भइरहेको एउटा ठूलो उथलपुथललाई संकेत गर्छ। के साँच्चै एक ऱ्यापर देशको अर्को प्रधानमन्त्री बन्न सक्लान्? यो सम्भावनाको पछाडिको कथा के हो? आउनुहोस् बुझौँ। यो पुरै उथलपुथलको केन्द्रमा दुईवटा यस्ता अनुहार छन् जो निकै चर्चित छन्। काठमाडौँका मेयर ऱ्यापर बालेन शाह र पूर्व सञ्चारकर्मी रवि लामिछाने। उनीहरूको यो अप्रत्याशित गठबन्धनले नै राजनीतिक वृत्तमा अहिले हलचल मचाइरहेको छ। यहाँ हामी दुई फरक दुनियाँ देख्न सक्छौं। एकातिर वर्षौंदेखि राजनीतिमा जमेका, जरा गाडेका पुराना पार्टीहरू छन् अनि अर्कोतिर राजनीति बाहिरबाट आएका यी दुई अनुहार छन् जसले यथास्थितिलाई ठाडै चुनौती दिइरहेका छन्। उनीहरूको सम्झौता हेर्दा निकै सोचेर एकदमै रणनीतिक तरिकाले बनाएको जस्तो देखिन्छ। बालेन शाह, जसको काठमाडौँमा बलियो पकड छ, उनी प्रधानमन्त्रीको अनुहार हुनेछन् अनि रवि लामिछानेले चाहिँ पार्टी संगठनलाई बलियो बनाउनेछन्। उनीहरूको लक्ष्य एकदमै स्पष्ट छ, परम्परागत दलहरूको वर्षौंदेखिको यो जुन दबदबा छ त्यसलाई तोड्ने। तर प्रश्न यो उठ्छ कि यो गठबन्धन एकाएक कसरी बन्यो त? के यो आकाशबाटै टपक्कै खसेको हो त? होइन, यसको जवाफ राजनीतिमा भन्दा पनि सडकमा ओर्लिएको युवाहरूको आवाजमा लुकेको छ। यो सबै परिवर्तनको जरा त्यो सेप्टेम्बर 2025 को आन्दोलनमा गएर जोडिन्छ, जब हजारौं युवाहरू भ्रष्टाचारको विरुद्ध सडकमा ओर्लिए। उनीहरूले नारा मात्र लगाएनन्, उनीहरूले नेपालको राजनीतिको भावी दिशा नै कोरिदिए भन्दा फरक पर्दैन। यो प्रदर्शनहरू खालि सडकमा नाराबाजी मात्रै थिएनन्। यिनको तरङ्गले त सिंहदरबारसम्मै भूकम्प ल्याइदियो र त्यसको परिणाम के भयो भन्दा तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनुपर्यो। यो युवा शक्तिको पहिलो र सायद सबैभन्दा ठूलो जित थियो। अनि यो आँकडा हेरौँ त, 10 लाख, यो सानो संख्या होइन। यति धेरै नयाँ युवा मतदाताहरू चुनावी मैदानमा आएका छन्। यो खालि एउटा नम्बर मात्रै होइन, यो त एउटा यस्तो राजनीतिक शक्ति हो जसले कुनै पनि चुनावको पासा पल्टाउने दम राख्छ। यो टाइमलाइनले हामीलाई पुरै कथा एकै ठाउँमा देखाइदिन्छ। हेर्नुहोस् त, सेप्टेम्बरमा सडकमा जुन आक्रोश देखियो त्यो डिसेम्बरमा आएर एउटा राजनीतिक गठबन्धनमा बदलियो र अब यो यात्राको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण मोड हो मार्च 5, जब मतदाताले आफ्नो फैसला सुनाउनेछन्। अब एकातिर यो नयाँ शक्ति यसरी अगाडि बढिरहँदा कि पुराना खेलाडीहरू हात बाँधेर बसिरहेका होलान् त? पक्कै पनि छैनन्। आउनुहोस् हेरौँ परम्परागत दलहरूले यो नयाँ चुनौतीको सामना गर्न कस्तो चाल चलिरहेका छन्। परम्परागत दलहरूले पनि आफ्नो रणनीति पुरै बदलेका छन् भनौँ न। युवाहरूको आकर्षणलाई रोक्न उनीहरू नयाँ अनुहारहरूलाई अगाडि ल्याउँदैछन् अनि आफ्नो शक्ति जोगाउन नयाँ गठबन्धनका लागि पनि ढोका खुला राखेका छन्। यो उनीहरूको लागि एक किसिमले अस्तित्वकै लडाईँ बनेको छ। ल, हामीले नयाँ गठबन्धनको उदय र पुराना दलहरूको तयारी दुवै हेऱ्यौँ, तर यो सबैलाई एकै ठाउँमा राखेर हेर्दा समग्र चित्र कस्तो बन्छ त? नेपालको राजनीतिक भविष्य कतातिर जाँदैछ? अब यसलाई अलिक गहिरेर एक विश्लेषकमा नजरबाट बुझ्ने प्रयास गरौँ। त्यसो भए सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न त यही नै हो कि युवाहरूको यो असन्तुष्टिलाई हतियार बनाएर अघि बढेको यो रणनीति साँच्चै सफल होला त? के यो गठबन्धनले त्यो असन्तुष्टिलाई भोटमा परिणत गर्न सक्ला वा यो केवल एउटा क्षणिक उत्साह मात्रै भएर सकिएला? यसबारे एक राजनीतिक विश्लेषकको भनाई निकै सान्दर्भिक छ। उहाँ भन्नुहुन्छ, यो रणनीतिक कदमले मतदाताको मनोविज्ञान बदल्न सक्छ, तर परम्परागत दलहरूको प्रभाव अझै पनि निकै बलियो छ। कुरा एकदमै स्पष्ट छ, होइन त? यो नयाँ गठबन्धनमा खेल बदल्ने क्षमता त छ, तर पुराना दलहरूको जरा उखेल्न त्यति सजिलो भने छैन। त्यसैले अन्ततः आउँदो चुनाव भनेको यही दुई शक्तिबीचको महासंग्राम हो। एकातिर परिवर्तन चाहने युवाहरूको ऊर्जा र जोस छ, अनि अर्कोतिर दशकौंदेखि जमेको स्थापित सञ्जाल भएको परम्परागत शक्तिको पकड छ। अब जित कसको हुन्छ त्यो नै लाखौंको प्रश्न हो। र अन्त्यमा हामी यही प्रश्नको साथ यो चर्चालाई बिट मारौं। हामीले जे देखिरहेका छौं कि यो नेपालको राजनीतिमा एउटा नयाँ अध्यायको सुरुवात हो, एउटा राजनीतिक क्रान्ति हो, वा यो केवल केही समयको लागि आएको एक अस्थायी हलचल मात्र हो?
यसको जवाफ त अब मार्च 5मै थाहा होला, जब मतदाताले आफ्नो निर्णय दिनेछन् र त्यही निर्णयले देशको भविष्यको बाटो तय गर्नेछ।